नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म प्रनिशा लक्ष्मी।
नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स।
फरार सांसद लक्ष्मी महतो कोइरी पक्राउ गर्न सरकार अझै असफल। कोइरीबारे प्रहरीले नै पाएन सुइको। गृह मन्त्रालय भन्छ खोजी कार्य जारी छ। आफूमाथि निरन्तर आक्रमणको प्रयासमा पूर्व राजपरिवार नै संलग्न रहेको एमाले अध्यक्ष ओलीको गम्भीर आरोप। राजतन्त्रको वकालत गर्नेहरू फटाहा र अज्ञानी भएको टिप्पणी। काठमाडौँको कपनमा निरा पाण्डेलाई हत्या गरी फरार विनोद विक झापाबाट पक्राउ। सुनको सिक्री लुटपाट गर्न हत्या गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष। दक्षिण कोरियामा परमाणु हतियार तैनात गर्ने अमेरिका र कोरिया बीचको सम्झौतापछि उत्तर कोरिया आक्रोशित, गम्भीर परिस्थिति आउन सक्ने चेतावनी। र काठमाडौँमा जारी एसएससी प्रिमियर कपको फाइनल खेल भोलि नेपाल र युएई भिड्ने। एसिया कपमा भारत पाकिस्तान विरुद्ध खेल्ने नेपालको लक्ष्य वर्षा बाधक बन्ने चिन्ता। ग्लोबल न्युज अब विस्तारमा। सशस्त्र प्रहरी सहायक निरीक्षकको हत्या आरोप लागेका एमाले सांसद लक्ष्मी महतो कोइरी प्रकरणले शुक्रबार संसद बैठक तात्यो। बैठकमा सांसदहरूले कोइरीलाई फरार अभियुक्त भएको भन्दै कानून अनुसार कारबाही गर्न माग समेत गरेका थिए। पूर्व गृहमन्त्री रवि लामिछानेले त कोइरी भारतमा लुकेको प्रमाण आफूसँग भएको बताएका थिए, तर प्रहरीले भने कोइरीलाई अहिलेसम्म भेट्टाउन सकेको छैन।
नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी प्रकरणले शुक्रबारको संसद बैठकमा सांसदहरूबीच नै वादविवादको अवस्था सिर्जना भयो। सभामुख देवराज घिमिरेले कोइरी बिरामी परेको जानकारी गराएपछि सांसदहरूले बिरामी नपरेको नभई फरार रहेको दावी गरेका थिए। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त कोइरी भारतमा लुकेर रहेको प्रमाण आफूसँग रहेको भन्दै अनुसन्धानका लागि प्रमाण उपलब्ध गराउने समेत भनेका थिए।
भागेर जानुभएको ठाउँ त्यहाँको प्रहरीले लिएको नियन्त्रणमा लिएको तस्बिर सहित छ। सम्बन्धित निकायलाई म यो उपलब्ध गराउन सक्छु। मैले यसलाई सार्वजनिक गर्न मिल्दैन। त्यसकारणले यो गरिमामय संसदले एउटा फरार अभियुक्तलाई, भागेको व्यक्तिलाई बिरामी भनेर करार गर्ने हो भने लोकतन्त्रको लागि योभन्दा ठुलो मजाक केही पनि हुँदैन। यो हास्यास्पद श्रृङ्खला बन्द गर्नुपर्छ।
लामिछानेले प्रमाण आफूसँग रहेको बताएपछि कोइरी छन् कहाँ भन्ने बहस सुरु भएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले तत्कालीन समयमा कोइरीलाई पक्राउ गर्न निर्देशन समेत दिएका थिए, तर प्रहरीले उनलाई पक्राउ गर्न सकेको छैन। बरु 24 घण्टा सुरक्षाका लागि प्रहरी रहने संसद भवनमा कोइरी प्रवेश गरेको बताइएको थियो। अहिले भने प्रहरीले कोइरीको खोजी कार्य जारी रहेको बताएको छ। महोत्तरी जिल्ला अदालतले संसदमा सभामुखलाई सम्बोधन गरेर पुसमै पत्र पठाइसकेको थियो। प्रहरीले त्यसै अनुसार खोजी कार्य गरिरहेको बताएको छ।
यो सांसद लक्ष्मी महतो कोइरीको विषयमा चाहिँ हामीलाई चाहिँ जिल्ला अदालतबाट महोत्तरी जिल्लालाई चाहिँ फरार पक्रेर पूर्वपक्षमा राखेर कारवाही अगाडि बढाउनु भन्ने आदेश छ। त्यो अनुसार चाहिँ जिल्ला प्रहरी कार्यालयले महोत्तरीले चाहिँ संसदमा पठाइदिनु जानकारीको लागि भनेर पुसमा यहाँ पत्राचार गर्यो। हामीले संसदमा पठायौँ र फरारको सूचीमा हुनुहुन्छ। हाम्रो तर्फबाट नेपाल प्रहरीको तर्फबाट खोत जारी छ। आज पनि फेरि अब हिजो अस्तिदेखि संसदमा अलिकति यो बारेमा के हो भन्ने टिका टिप्पणी बजारमा भएपछि हामीले पुनः अहिले चाहिँ सभामुखज्यूलाई सम्बोधन गरेर आज मात्रै पनि हामीले चाहिँ यो अवस्था छ, यो छ भनेर त्यो चाहिँ फरारको पत्रको आदेशसहित अदालतको पत्र आदेश र महोत्तरीको चाहिँ चिठी पत्रसहित हामीले चाहिँ त्यहाँ चाहिँ पत्र बुझाइसकेका छौँ।
नेकपा एमालेका सांसद कोइरीलाई संसदमा बिरामी भएर उपस्थित नभएको सभामुखले सार्वजनिक गरेपछि संसद बैठकमै हंगामा भएको थियो। लामो समयदेखि फरार रहेका कोइरी प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा एमाले मनोनित गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा रूपेश केसीका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब ग्लोबल भोइस। सशस्त्र प्रहरी सहायक निरीक्षक हत्या अभियोगमा फरार रहेका लक्ष्मी कोइरीलाई अहिलेसम्म पक्राउ गर्न प्रहरीले सकिरहेको छैन। प्रहरीले खोजी कार्य जारी राखेको भए पनि फेला पार्न सकेको छैन। यसै सन्दर्भमा आज हामीले ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौँ, फरार कोइरीलाई पक्राउ गर्न नसक्नुलाई तपाई के भन्नुहुन्छ?
सांसद होस् या प्रधानमन्त्री होस्, कोही पनि होस्, संसारमा कानुन सबैको लागि बराबर हो।
त्यो अपराधीलाई चाहिँ सजाय हुनैपर्छ, ल्याउनै पर्छ, जसरी भए पनि त्यसलाई छोड्नु हुँदैन। यहाँ चाहिँ बिना अपराधीलाई चाहिँ जेल कोच्या छ यो सरकार, हामी हेरिराखेको हामी नेपालको कुरो सबै थोक। अनि ज्यान मार्नेलाई चाहिँ अपराध गर्नेलाई चाहिँ छुट त पाउनु त हुँदै भएन, त्यसलाई त कडाभन्दा कडा सजाय दिनुपर्छ।
अब सरकारले मिलोपत्र के के गरे होइन, त्यो मलाई पनि लाग्छ होइन, सबै सर्वसाधारण जनताहरूले पनि लाग्छ होइन। तिनलाई अब सरकारले कडाभन्दा कडा सजाय दिनुपर्छ होइन, त्यो समातेर। अब उनीहरूले पुलिस पत्रहरू उनीहरू ठुला नेताहरूले आफ्नै मिल्यो होला कि के गरे होला होइन।
हामीले भन्दा नि अब पत्रकारहरूलाई थाहा हुन्छ प्रायः जस्तो, उहाँहरूलाई अब चाहिँ कहाँ भागेर चाहिँ कुन ठाउँमा छ भनेर अनि पत्रकार मार्फत अनि चाहिँ सरकारहरूले चाहिँ अब उसलाई चाहिँ ज्यानमाराहरूलाई चाहिँ छोड्नु भएन, त्यसरी समाउनु पर्यो होइन। अब त्यो न्याय पाउनु पर्यो होइन निर्दोषले, अब किन मार्ने त्यसरी अर्काको ज्यान होइन। अब संसद भयो भने अर्काको ज्यान मार्नु त भएन होइन, देश बनाउनु भनेर गएको मान्छे झन् उता ज्यान मारेर भाग्नु त भएन।
यो चाहिँ अब त्यहीँ मन्त्रीमण्डलभित्रबाट नै लुकाएर राखेको, छिपाएर राखेको हुन सक्ने नै छ। जस्तो अब अहिलेसम्म अब सरकारको निकायमा नै सबै कुराहरू लुकाएर राख्छ भने त्यो अपराधीलाई त जसरी पनि पक्राउ गर्ने त निकायहरू छ नि त, ती निकायहरूले पक्राउ गर्न नसक्नु नै मेन भनेको सरकारकै कमजोरी जस्तो लाग्छ मलाई।
सत्ता लोभ, राजनीतिको पहुँच, त्यसै ठाउँमा आम जनता हुन्थ्यो भने त्यो टाइम लाग्थेन। केही लालच छ राजनीतिमा, त्यही लालच पाउनको लागि यो नपक्रेको। फरार सूचीमा छ, प्रशासनलाई थाहा, गृहमन्त्रीलाई थाहा छ कहाँ बसेछ के छ, अपडेट भइरहन्छ। तर राजनीतिक पहुँचको कारणले ऊ पक्रिन असम्भव छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राजसत्ता र राजावादीहरूमाथि आक्रोशित बन्न थालेका छन्। पछिल्लो समय ओलीले पूर्व राजा, उनको परिवार र उनका समर्थकहरूमाथि आक्रोश पोखिरहेका छन्। आइतबार ओलीले एक सार्वजनिक कार्यक्रममा पूर्व राजा र राजावादीहरूमाथि आपत्तिजनक अभिव्यक्ति समेत दिएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हिजो आज पूर्व राजा, राज परिवार र राजावादीहरूमाथि रिस पोखिरहेका छन्। आइतबार काठमाडौँमा भएको एक सार्वजनिक कार्यक्रममा एमाले अध्यक्ष ओलीले राजतन्त्रको पक्षमा वकालत गर्नेहरूलाई फटाहा भनेका छन्। एमाले निकट अखिल नेपाल किसान महासंघको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजतन्त्रका पक्षधरहरूमाथि आपत्तिजनक अभिव्यक्ति दिएका हुन्। उनले राजतन्त्र मान्नेहरूलाई स्वार्थी समेत भनेका छन्। त्यति मात्र होइन, ओलीले राजतन्त्र मान्नेहरू अज्ञानी भएको टिप्पणी गरेका छन्। उनले बुद्धि नभएकाहरूले मात्र राजतन्त्र मान्ने ठोकुवा गरेका छन्।
राजतन्त्र भनेको कि फटाहाले मान्छ, स्वार्थी फटाहाले, कि मूर्खले मान्छ। राजतन्त्र मान्ने दुई खालका मान्छे हुन्छ। कोही कोही अज्ञानीले पनि मान्छन्, तिन खालकै भनौँ न। एक थरी अज्ञानी हुन्छन् बिचरा, केही पनि बुझ्दैन, त्यस कारण मान्छन् राजतन्त्र। अर्को थरी स्वार्थ साधना गर्नका लागि मान्छन्, दलालहरूले मान्छन्, बुद्धि नभएकाहरूले मान्छन्।
केही दिन अघि इलाममा भएको कार्यक्रममा पनि एमाले अध्यक्ष ओलीले पूर्व राजा र उनको परिवारमाथि आक्रोश पोखेका थिए। उनले पूर्व राजा ज्ञानेन्द्रलाई धेरै चलखेल नगर्न चेतावनी समेत दिएका थिए। आफू विरुद्ध नाराबाजी गर्नेको पूर्व युवराज्ञी हिमानी शाहले प्रशंसा गरेको आरोप लगाउँदै ओलीले चलखेल नगर्न चेतावनी दिएका थिए।
ज्ञानेन्द्र शाह, उसका परिवार, उनकी बुहारी चाहने भएर जनताले ढुङ्गा हाने देखिन्छ। अनि ट्विट गरी गरिकन जनताले केपी ओलीलाई ढुङ्गा हानेछ। मैले यसको जवाब दिन नपरोस् ज्ञानेन्द्र शाहलाई भनिदिन्छु, बढ्ता फुरफुर नगर, बढ्ता फुरफुर गर्ने होइन। हामीले धेरै हिसाब किताब नगरेर छोडेका छौँ। हाम्रा साथीहरूलाई जेलबाट निकालेर ड्याङ ड्याङ बाहिर निकालेर गोली हानेर मार्दा छोडेका छौँ, चमैतामा गोली हानेर मार्दा छोडेका छौँ, अनेक हिसाब किताब गरेका छैनौँ।
एमाले अध्यक्ष ओली पूर्व राजा र राजतन्त्र पक्षधरमाथि रिसाएको अहिले मात्र होइन, यसअघि पनि उनले पटक पटक पूर्व राजा र राजावादीहरूमाथि औंला उठाउँदै आएका छन्। गत फागुनमा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाह अलमलमा रहेकाले विभिन्न समयमा विभिन्न अभिव्यक्ति दिने गरेको बताएका थिए। पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको अवसरमा विज्ञप्ति जारी गर्दै मुलुकको अवस्था बिग्रिएको अभिव्यक्ति दिएपछि जवाब फर्काउँदै ओलीले राजतन्त्रले 250 50 वर्ष देश खाएको आरोप लगाएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
नेपाली कांग्रेसको पदाधिकारी बैठक सभापति शेरबहादुर देउवा निवास धुम्बाराईमा बसिरहेको छ। कांग्रेसबाट मन्त्री परिषदमा पठाउने थप नामको टुङ्गो लगाउन बैठक बसिरहेको हो। वैशाख 3 मा आठौं पटक मन्त्री परिषद विस्तार हुँदा समेत सरकारले पूर्णता पाउन सकेको छैन। उपनिर्वाचनपछि थप मन्त्रीको शपथ गराउने गरी मन्त्री परिषद विस्तार रोकिएको थियो। कांग्रेसले 9 मन्त्री र 1 राज्य मन्त्रीको दावी गरेको छ। त्यसमध्ये 6 जना संस्थापन पक्षबाट हुने भएका छन्। पदाधिकारी बैठकमा नीति अधिवेशनको मिति, भातृ संस्थाको कार्यसमितिको पूर्णता, विभाग गठन लगायतमा पनि छलफल हुने बताइएको छ। काठमाडौँको कपन स्थित सरस्वती नगरका निरा आचार्यको हत्या आरोपमा प्रहरीले 10 दिनपछि झापाका विनोद विकलाई पक्राउ गरेर सार्वजनिक गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र उपत्यका अनुसन्धान अपराध अनुसन्धान कार्यालयको टोलीले झापा धुलाबारीका विकलाई पक्राउ गरेको हो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा सुनको सिक्री लुट्न खोज्दा आचार्यले प्रतिकार गरेपछि हत्या गरेको विकले स्वीकार गरेका छन्।
काठमाडौँको कपनमा भाँडा पसल सञ्चालन गर्दै आएकी निरा पाण्डे आचार्यको हत्या आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। घटनाको 10 दिनपछि प्रहरीले झापा धुलाबारीका विनोद विकलाई पक्राउ गरेर सार्वजनिक गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले झापा धुलाबारीका विकलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार निराको हत्या गरेको 5 दिनपछि उनी झापा पुगेका थिए। पक्राउ परेका विक विगतमा झापा र काठमाडौँको ठमेलका विभिन्न क्लबमा बाउन्सरको काम गर्ने गरेको खुलेको छ। प्रहरीका अनुसार विकले पाण्डेले लगाएको सुनको सिक्री लुट्न खोज्दा उनले प्रतिकार गरेपछि हत्या गरेको खुलेको छ। हत्या गर्ने क्रममा विकले आचार्यको पसलमै भएको चक्कु प्रयोग गरेका थिए। विकले हत्या गरेको चक्कु भने खोलामा फालेको प्रहरीलाई बयान दिएका छन्। प्रहरीले सीसीटीभी फुटेजको सहयोगमा हत्यारा पत्ता लगाउन सफल भएको जानकारी दिएको छ। प्रहरीका अनुसार हत्या स्वीकार गरेका विकमाथि थप अनुसन्धानको काम सुरु भएको छ। सीआईबी र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली झापा पुगेर शनिबार उनलाई काठमाडौँ ल्याएको हो। कसरी गरे हत्या? प्रहरीका अनुसार हत्या आरोपी विक भक्तपुरको लोखनथली बस्ने गरेको खुलेको छ। वैशाख 7 गते दिउँसो 2:45 बजे पाण्डेको हत्या गरेर टेम्पो चढेर काठमाडौँको चाबहिल नजिकसम्म आएका उनी मोटरसाइकल चढेर आफू बस्ने कोठामा पुगेका थिए। उनी बस्ने कोठाबाट प्रहरीले रगत लागेको सर्ट र एउटा झोला बरामद गरेको छ। घटनाका दिन विक लोकन्थलीबाट 7 बजे बस चढेर चाबहिल पुगेको र त्यहाँबाट पाण्डेको पसलमा पुगेका थिए। सुरुमा पसलमा गएर उनले भाँडाको मोलमोलाई गरेका थिए। केही भाँडाहरू रोजिसकेपछि पैसा निकाल्ने बहानामा पसलबाट बाहिर निस्किएका उनी 10-15 मिनटपछि दिउँसो 2:45 बजे फेरि पसलमै पुगेका थिए। प्रहरीका अनुसार विकले निराले लगाएको सिक्रीका साथै पसलबाट 1100-1200 रुपैयाँ लुटेका थिए। विकले लुटेको सिक्री बालाजुको एक सुन पसलमा 55,000 रुपैयाँमा बिक्री गरेको र प्रहरीले उक्त सिक्री समेत बरामद गरेको छ। उनीमाथि थप अनुसन्धान सुरु भएको र अनुसन्धानबाट थप कुरा खुल्दै जाने प्रहरीले जनाएको छ। घटनाको 10 दिनसम्म पनि अभियुक्त पक्राउ गर्न नसकेको भन्दै पाण्डेका आफन्त र व्यवसायीहरूले काठमाडौँमा प्रदर्शन गरेका थिए।
विभिन्न माग राख्दै आन्दोलन सुरु गरेका राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनसँग सरकारले वार्ता सुरु गरेको छ। समिति गठन गरेर पुनसँग सरकारले वार्ता सुरु गरेको भए पनि सहमति भने जुटिसकेको छैन। यता आन्दोलनमा दलका नेताहरूले ऐक्यबद्धता जनाउने क्रम भने सुरु भएको छ। आज मात्रै सत्तारूढ दलकै नेताहरूले पुनलाई भेटेर माग सम्बोधन गर्न सरकारसँग माग गरेका छन्।
विभिन्न माग राखेर आन्दोलन सुरु गरेका राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनसँग सरकारले वार्ता सुरु गरेको छ। आइतबार मात्रै कानुन मन्त्रालयको समेत जिम्मेवारीमा रहेका रक्षा मन्त्री पूर्णबहादुर खड्काले पुनसँग वार्ता गरेका थिए।
सरकारले पुनसँग वार्ताको प्रक्रिया सुरु गरेको भए पनि सहमति भने जुटिसकेको छैन। तर सत्तारूढ दलकै नेताहरूले भने पुनको आन्दोलनमा एकबद्धता जनाएका छन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पुनको माग सम्बोधन गर्न सरकारसँग माग गरेका छन्।
महावीर पुनको विषयलाई राज्यले यथाशीघ्र सम्बोधन गर्नुपर्छ। महावीर पुन जतिको एउटा आविष्कार केन्द्र खोलेर गैर नाफामूलक एउटा संस्था बनाएर निजी क्षेत्रबाट आविष्कार नेपालको गर्ने कुरालाई चाहिँ एउटा अग्रणी संस्थाको रूपमा उभिएको व्यक्तित्वले सडकमा उभिँदै गरेको अवस्था सुन्दर देखिएको छैन। त्यसैले यथाशीघ्र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई म सार्वजनिक रूपले पनि अपिल र आग्रह गर्न चाहन्छु, तत्कालै महावीर पुनसँग संवाद गरेर सडकमा होइन उहाँलाई संवादमा ल्याइराखेर उहाँका विषयहरूलाई सम्बोधन गरेर सरकार जानुपर्छ। सरकारले यस्तो विषयमा गम्भीरता राख्नुपर्छ।
यता सरकारमै सहभागी भएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समेत पुनको मागप्रति समर्थन जनाएका छन्। आन्दोलन स्थल पुगेर नेता खनालले पुनको माग गठबन्धन सरकारको एजेन्डा बन्नुपर्ने बताए।
अहिले बजेटले जति भ्याउँछ त्यो हिसाबले यी कामहरूलाई अगाडि बढाउनु पर्यो। त्यसरी नै हामीसँग यो कामलाई अगाडि बढाउनुको लागि ऐन कानुन आवश्यक एउटा चाहिँ सुधार गर्नुपर्ने अथवा नयाँ बनाउनु पर्ने जे आवश्यकता छ त्यो आवश्यकतालाई पनि परिपूर्ति गर्दै सरकार अगाडि बढोस् भन्ने हामी चाहन्छौँ।
निर्णयमा सहमत हुन आउँदैन तबसम्म म फेरि पनि सम्पूर्ण देशवासीहरूसँग अपिल गर्न चाहन्छु, यो एउटा पार्टीको कुरा होइन, एउटा व्यक्तिको कुरा होइन, यो देशको कुरा हो। हामी सबैले एकबद्धता व्यक्त गरौँ, देशभरिबाट यो सामाजिक आन्दोलनलाई साथ दिउँ र हामी फेरि सिर्जना गरेर यो सरकारलाई झुकाएर यो हाम्रो देशको भविष्य र हाम्रो भावी सन्ततिको भविष्यको बारेमा हामी एक ठाउँमा हुौँ भन्ने कुरा आग्रह गर्न चाहन्छु।
राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक पुनले आगामी आर्थिक वर्षमा विकास बजेटको 1% बजेट अनुसन्धान, नवप्रवर्तन र आविष्कार कोषमा छुट्याउन सरकारसँग माग गरे। मुलुकको आर्थिक अवस्थामा सुधार ल्याउनका लागि आफूहरूले आन्दोलन गर्नु परेको समेत पुनले बताएका छन्।
अहिले चाहिँ आवश्यक भएको हुनाले म यो जानकारी दिन चाहन्छु। पहिलो कुरा, यो अनुसन्धान, नवप्रवर्तन, आविष्कार भन्ने जुन छ, यो जुन आन्दोलन चलाइएको छ, यो के को लागि भन्दाखेरि यो बाटोमा बस्नको लागि होइन, या रमाइलो गर्नको लागि होइन, यो चाहिँ देशको अर्थतन्त्र सुधार्नको लागि चालिएको आन्दोलन हो।
यसअघि पुनको अगुवाईमा सुरु भएको सो आन्दोलनमा वरिष्ठ चिकित्सक गोविन्द केसी लगायतले पनि एकबद्धता जनाएका थिए।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
अब बाँकी न्युज। राष्ट्रपति रामचन्द्र पौडेल भारतको नयाँ दिल्लीस्थित All India Institute of Medical साइन्समा उपचार गराएर आज स्वदेश फर्किनु भएको छ। राष्ट्रपति पौडेलको विभिन्न परीक्षण र उपचार पश्चात हाल स्वास्थ्यमा उल्लेख्य सुधार भएपछि अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। आजै रातिको नेपाल एयरलाइन्सको नियमित उडानबाट स्वदेश फर्किने राष्ट्रपति कार्यालयले जनाएको छ। वैशाख 6 गते भारतको नयाँ दिल्लीस्थित All India Institute of Medical साइन्समा राष्ट्रपति रामचन्द्र पौडेललाई उपचारको लागि भर्ना गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठक बोलाएको छ। उपनिर्वाचनबाट सभापति रवि लामिछाने र स्वर्णिम वाग्ले निर्वाचित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठक बोलाएको हो। सोमबार दिउँसो 3 बजे बस्ने बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिने नलिने र दलको नेता चयनका विषयमा छलफल हुने बताइएको छ। संसदीय दलको बैठकको पूर्व सन्ध्यामा सभापति लामिछानेले आजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक पनि सोमबार बस्दैछ। बिहान 11 बजे बस्ने केन्द्रीय समिति बैठकको समय तय भएको छ। सरकारले गठन गरेको मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको कार्यालय स्थापना भएको छ। जनकपुरमा आज कार्यालयको स्थापना भएको हो। सरकारले मिटर ब्याज पीडितको माग सम्बोधन गर्नका लागि गत चैत्र 20 गते 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले उजुरी आह्वान समेत गरेको छ।
मिटर ब्याज पीडितहरूसँग भएको सम्झौता अनुसार सरकारले गठन गरेको मिटर ब्याज पीडित जाँचबुझ आयोगको कार्यालय स्थापना भएको छ। जनकपुरमा स्थापना भएको कार्यालयको गृहमन्त्री नारायण काजी श्रेष्ठले आइतबार उद्घाटन गरेका हुन्। कार्यालय उद्घाटन गर्दै श्रेष्ठले मिटर ब्याजीको हकमा सरकार सदैव कठोर भएर प्रस्तुत हुने बताए। मधेसमा मिटर ब्याजीको जालो फैलिएको दावी गर्दै मन्त्री श्रेष्ठले राजनीतिक पहुँचको आधारमा कुनै पनि मिटर ब्याजीले उन्मुक्ति नपाउने बताए। मन्त्री श्रेष्ठले मिटर ब्याजीको पक्षमा रहेका जो कोही राजनीतिक पार्टीका व्यक्ति र पहुँचवाला व्यक्तिहरूलाई सरकारले कारबाही गर्ने समेत उनले चेतावनी दिएका छन्।
यो पटक हामी फेरि अर्को पटक मिटर ब्याजी समस्या समाधान गर्न, पीडितहरूले फेरि दुःख पायो भनेर अर्को प्रकारको चाहिँ छानबिन गर्ने प्रक्रियामा जानु नपरोस् भन्ने गरी कदम चाल्नेछौँ। कोही मिटर ब्याजी पीडक चाहिँ अहिले छुट पाउने छैनन्, उनीहरूले कुनै पनि प्रकारको छुट पाउने छैन र पीडितहरूले न्याय पाउनेछ। कुनै पार्टीको नेता वा पहुँचवाला व्यक्ति वा कसैले पनि मिटर ब्याजी पीडकहरूको पक्षमा भूमिका खेल्न खोज्यो भने उनीहरूलाई पनि कारवाहीको दायरामा ल्याइनेछ। यो कुरा कसैले नहर्दा।
त्यही कार्यक्रममा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले भने मुख्यमन्त्रीकै खल्तीबाट पैसा चोरिने गरेको सार्वजनिक गरेका छन्। मध्य प्रदेशमा भ्रष्टाचार बढिरहेको भन्दै उनले प्रहरी समायोजन नहुँदा र भ्रष्टाचार नियन्त्रणका लागि आफूसँग कुनै निकाय नभएकाले काम गर्न सजिलो नभएको बताए। मुख्यमन्त्रीको खल्तीबाट दिन दहाडै पैसा चोरिएको समेत उनले सार्वजनिक गरेका छन्।
ल, एउटा मुख्यमन्त्रीको खल्तीबाट पैसा चोरी र त्यहाँको सुरक्षा कति बलियो छ। हामी गाडी लिएर जान्छौँ, ट्राफिक मोबाइलमा व्यस्त हुन्छ, उसले थाहा पनि छैन को मुख्यमन्त्री गयो को गएन, यस्तो। त्यसै कारण जबसम्म प्रदेश सरकारसँग समन्वय हुँदैन, संयोजन त ठुलो कुरा हो, समन्वय हुँदैन, कुनै पनि आयोग तपाईँ बनाइदिनुहोस्, निष्पक्ष तरिकाले पीडितले न्याय पाउँदैन। यो मेरो विश्वास र दावा पनि छ।
यता मिटर ब्याजीलाई कारबाहीको दायरामा ल्याउन पीडितहरूको निवेदन आह्वान गरिएको छ। निवेदनको लागि आइतबारदेखि वैशाख 31 गतेसम्मको समय दिइएको छ। मिटर ब्याज पीडितहरूले आफूसँग उपलब्ध रहेका प्रमाणपत्र सहित अनलाइनबाट सिधै आयोगमा वा जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन सक्नेछन्। प्रत्येक जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज पीडित सहायता कक्ष स्थापना गरिएको छ। सोही कक्षमा निवेदन फारम निशुल्क उपलब्ध हुनेछ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्ष देशभरका विद्यार्थीहरूले समयमै पाठ्यपुस्तक प्राप्त गरेको जनाएको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी शैक्षिक सत्र 2080 का लागि 77वटै जिल्लाका विद्यार्थीहरूले समयमै पाठ्यपुस्तक प्राप्त गरेको जानकारी गराइएको हो। वैशाख दोस्रो हप्तासम्म आइपुग्दा देशभरका सबै विद्यार्थीहरूले पाठ्यपुस्तक प्राप्त गरिसकेको मन्त्रालयका सहसचिव तथा प्रवक्ता दीपक शर्माले बताउनुभयो। यस वर्ष जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट कक्षा 6 देखि 10 को लागि 1 करोड 55 लाख थान र निजी क्षेत्रका मुद्रण संस्थानहरूबाट कक्षा 1 देखि 5 सम्मको लागि 1 करोड 18 लाख थान पाठ्यपुस्तक छपाई गरी 77वटै जिल्लाका सूचीकृत 1267 स्थानीय विक्रेताहरू मार्फत बिक्री वितरण भइरहेको उहाँको भनाइ छ।
भर्ना अभियान जारी रहेको कुरा सर्वविदितै छ। विद्यार्थीको भर्नासँगै सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउन चालु शैक्षिक सत्रका लागि भर्ना प्रक्षेपणका आधारमा कक्षा 1 देखि 5 सम्म जम्मा 23,92,636 र कक्षा 6 देखि 10 सम्म जम्मा 20,46,450 विद्यार्थीका लागि आवश्यक सङ्ख्यामा पाठ्यपुस्तक छपाई गरी वितरण गर्ने लक्ष्य राखिएको थियो। उल्लेखित लक्ष्य बमोजिम जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट कक्षा 6-10 को लागि 1 करोड 55 लाख थान र निजी क्षेत्रका मुद्रण संस्थाहरूबाट कक्षा 1-5 को लागि 1 करोड 18 लाख थान पाठ्यपुस्तक छपाई गर्ने कार्य सम्पन्न भई 77वटै जिल्लाका सूचीकृत कुल 1267 स्थानीय विक्रेताहरू मार्फत बिक्री वितरण समेत भइरहेको छ।
उहाँले पाठ्यपुस्तक नपुगेको ठाउँमा सम्पर्क भएको मितिले 2 दिनभित्र सबैभन्दा नजिकको विक्रेता तथा पुस्तक पसल मार्फत पाठ्यपुस्तक उपलब्ध हुने व्यवस्था मिलाइएको पनि जानकारी दिनुभयो। प्रवक्ता शर्माले काठमाडौँ महानगरपालिकाले विद्यालयको नामाकरणको सम्बन्धमा गरेको पछिल्लो निर्णय महानगरपालिकाको अधिकारको विषय भएको बताउनु भएको छ। उहाँले स्थानीय तहले विद्यालयको नाम परिवर्तन गर्न, विद्यालय गाभ्न, स्थानान्तरण गर्न र आवश्यक परेमा बन्द पनि गराउन सक्ने बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिकाको निर्णयको आधिकारिकता भने मन्त्रालयमा आइ नसकेको स्पष्ट पार्नुभयो। नेपाल शैक्षिक परामर्श संघ इक्यानका अध्यक्ष प्रकाश पाण्डेले राज्यले अन्तर्राष्ट्रिय स्तरको शिक्षा नेपालमै प्राप्त गर्न सक्ने वातावरण सिर्जना गर्न सक्नुपर्ने बताउनु भएको छ। आइतबार उच्च शिक्षा र वैदेशिक शिक्षाको अवस्थाबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अहिलेको राज्यको नेतृत्व समयानुकूल परिवर्तन नहुँदा पुरानै मानसिकतामा शिक्षा ऐनहरू बन्ने गरेको उहाँको भनाइ थियो। उहाँले नेपाली विद्यार्थीको आवश्यकता अनुसारको शिक्षा नीति बनाउन नसक्दा विद्यार्थीहरू विदेश जाने क्रम बढेको समेत बताउनुभयो।
राम्रो शिक्षाको आवश्यकता छ। शिक्षा अन्ततोगत रोजगारीसँगै जोडिन्छ। यदि भोलि केही वर्ष यहाँ पढेर पनि त्यही गभर्मेन्टले ल्याएको फ्री भिजा फ्री टिकटको नीति अन्तर्गत खाडी जानुभन्दा मेरो परिवार आर्थिक रूपमा सम्पन्न छ, म खर्च गर्न सक्छु, विश्वका उत्कृष्टभन्दा उत्कृष्ट शिक्षण संस्था र उत्कृष्टभन्दा उत्कृष्ट शैक्षिक प्रणाली अन्तर्गत गएर मेरो व्यक्तिगत वृत्ति विकास, समग्रमा म विकास भएँ भने मैले बल्ल राज्यलाई कन्ट्रिब्युट गर्न सक्छु भन्ने सोच राख्ने कारणले गर्दाखेरि पनि नेपालीहरूले नेपालभित्र पढ्ने भन्दा पनि बाहिर पढ्न जाने त्यो पाटोमा लागेको छ भने एनओसीकै इस्यु त।
राष्ट्रिय शिक्षा सदस्य डाक्टर विमला राई पौडेलले सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनु पर्ने बताउनुभयो। उहाँले विदेश जाने क्रम रोक्नका लागि सबैभन्दा पहिला नेपालको सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनु पर्नेमा जोड दिनुभयो।
एनओसी रोक्नु सांसदले भने होइन, पहिलो कुरो होइन। सांसदहरूले किन रोक्यौ भनेर प्रश्न गर्छन्, गर्नुपर्छ, त्यो ठिक छ। तर मेरो प्रायोरिटी सोध्नुहुन्छ भनेदेखि चाहिँ नेपालमा कुनै पनि विद्यार्थीले, चाहे गरिब होस्, चाहे काठमाडौँको होस्, चाहे रोल्पाको होस्, चाहे किताङको होस्, नेपालमा मैले क्वालिटी एजुकेसन बाहिर गएर जसरी जस्तो खालको क्वालिटी छ त्यस्तो खालको क्वालिटी एजुकेसन मैले नेपालमा सहज तरिकाले पाउनु पर्यो भनेर उसले खोजी गर्दाखेरि पाउने व्यवस्था गर्ने चाहिँ मेरो पहिलो दायित्व हो।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले नेपालमा शिक्षाको उद्देश्य स्पष्ट नरहेको बताउनु भएको छ। उहाँले सरकारले शिक्षाको स्पष्ट उद्देश्य तय गर्न अझै नसकेको बताउनु भएको हो। उहाँले संघीय शिक्षा ऐन नआउँदा धेरै प्रश्न खेपिरहेको उल्लेख गर्दै संघीय शिक्षा ऐनले पनि शिक्षाको उद्देश्य स्पष्ट पार्न नसक्ने दावी गर्नुभयो।
उद्देश्य प्रश्न छैन। राज्यले शिक्षाको उद्देश्य तय गर्न सकेको छैन। अहिले हामीहरूले सङ्घीय शिक्षा ऐन नआएको भनेर व्यापक रूपमा प्रश्न खेपिरहनु परेको छ। त्यो आए पनि त्यसले उद्देश्य नै तय गर्ने स्थिति मैले देखिरहेको छैन। त्यो खालि प्रशासनिक ढङ्गबाट कसरी तौर तरिका मिलाउने भन्ने मात्रै छ। सङ्घमा गएको प्रदेशले के गर्ने, पालिकाले के गर्ने, यसको सैद्धान्तिक उद्देश्य के हो त्यसका बारेमा यो शिक्षा ऐन पनि प्रश्न।
नेता पौडेलले नेपालमा गुणस्तरीय शिक्षा छैन भन्ने सन्देश विश्वमा फैलिरहेको बताउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले वैशाख 21 गते विश्वासको मत लिनुहुने भएको छ। मुख्यमन्त्री पाण्डेले 21 गते दिउँसो 2 बजे आफूले विश्वासको मत लिने तय भएको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले 21 वैशाखमा प्रदेशसभा अधिवेशन बोलाउन प्रदेश प्रमुख पृथ्वीमान गुरुङ समक्ष सिफारिस गरेको थियो। उक्त सिफारिस अनुसार प्रदेश प्रमुख गुरुङले 21 वैशाखको दिउँसो 2 बजे प्रदेशसभाको अधिवेशन आह्वान गर्नुभएको छ। वैशाख 14मा मुख्यमन्त्री नियुक्त हुनुभएका नेपाली कांग्रेसका संसदीय दलका नेता पाण्डेले 15 वैशाखमा शपथ ग्रहण गर्नुका साथै 2 जना मन्त्री नियुक्त गर्नुभएको थियो। पाण्डेले कांग्रेसका 27, नेकपा माओवादीका 7 र एकीकृत समाजवादी प्रवेश गरेका राजीव गुरुङ, दीपक मनाङ्गेले समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। सोही आधारमा प्रदेश प्रमुख गुरुङले पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। अब इकोनोमिक न्युज।
नेपालमा मोबाइल गेमिङलाई प्रबन्धनका लागि ओल्डलिङ्क र पब्जी बीच सम्झौता भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन मार्फत नेपालमा मोबाइल गेमिङको व्यापक आकर्षण बढ्दै गइरहेको अवस्थामा मोबाइल गेमिङलाई प्रबन्धन गर्नका लागि सहयोग गर्ने प्रतिबद्धतासहित सम्झौता भएको हो। पब्जी मोबाइलका नेपालभर 50 लाख भन्दा बढी सक्रिय मोबाइल गेमरहरू रहेका छन्। मोबाइल गेमिङ मनोरञ्जनको मुख्य विषय बन्ने क्रममा गेमिङ समुदायका आवश्यकताहरूलाई सम्बोधन गर्न र उनीहरूको गेमिङको जोसलाई अझै सशक्त रूपमा पूरा गर्न यो सम्झौता गरिएको बताइएको छ। लतले एन्जाइटी जस्ता समस्या नहोस् भन्नका लागि आवश्यक भन्दा बढी यो गेम आफै बन्द हुने सिस्टम ल्याउने ओल्डलिङ्कका सीईओ केशव नेपालले जानकारी दिनुभयो।
कुनै पनि कुरालाई चाहिँ चाहिने भन्दा बढी प्रयोग गऱ्यो भने त्यसले अझ अवश्य एन्जाइटी ल्याउँछ। गेमिङ पनि त्यही हो। सो अघि पार्थजीले भन्नुभयो कि एउटा सर्टेन ड्युरेसनभन्दा बढी खेल्न पाउँदैन, त्यसपछि फेरि के अरे रेस्ट गरेर खेल्नुपर्छ भन्ने बनाएको छन्। सो बिस्तारै बिस्तारै गेमिङ इन्डस्ट्रीहरू पनि अब कम्पनीहरूले पनि त्यसलाई एउटा अब केही न केही त्यस्तो कन्ट्रोल मेकानिजम राखेर चाहिँ धेरै लत नलागोस् भनेर केही न केही काम चाहिँ अवश्य गर्नुहुन्छ होला।
पब्जी खेलको लोकप्रियता मात्र होइन, यस खेलका प्रतिभाहरूले ग्लोबल स्पोर्ट्स इभेन्टहरूमा प्रतिस्पर्धा समेत गर्दै आएका छन्। पीएमजीसीमा डीआरएस जस्ता प्रतिभाले पब्जीको लागि ग्लोबल स्पोर्ट्स इभेन्ट्समा नेपाललाई चिनाएर बारम्बार आफ्नो क्षमता प्रदर्शन गरेको दावी आयोजकले गरेको छ। यो सम्झौताले पब्जी गेमरहरूका लागि उत्कृष्ट ओल्डलिङ्क इन्टरनेट र फरक अनुभूति दिलाउन यो सम्झौता भएको बताइएको छ। साझेदारीले नेपालमा मोबाइल गेमिङलाई अझ रोमाञ्चक बनाउने विशेष सुविधाहरू एवं विशेषताहरू प्रदान गर्ने कम्पनीले जनाएको छ।
अब इन्टरनेसनल न्युज। दक्षिण कोरियामा परमाणु हतियार तैनात गर्ने अमेरिका र कोरिया बीचको सम्झौतापछि उत्तर कोरियाले खतरनाक मोड लिन सक्ने चेतावनी दिएको छ। उत्तर कोरियाली शासक किम जोङ उनकी बहिनीले अमेरिका र दक्षिण कोरिया बीचको सम्झौताले गम्भीर परिस्थिति आउन सक्ने चेतावनी दिएकी हुन्। जोङकी बहिनी किम यो जोङलाई उत्तर कोरियाली शासनमा निकै शक्तिशाली मान्ने गरिन्छ।
उत्तर कोरियाले अमेरिका र दक्षिण कोरियाको पछिल्लो सम्झौताका कारण स्थितिले खतरनाक मोड लिन सक्ने चेतावनी दिएको छ। उत्तर कोरियाली नेता किम जोङ उनकी बहिनीले यस्तो चेतावनी दिएकी हुन्। किम जोङकी बहिनी किम यो जोङलाई उत्तर कोरियाली शासनमा निकै शक्तिशाली मानिन्छ। किम यो जोङले उत्तर कोरियाले आफ्नो परमाणु क्षमतालाई थप बलियो बनाउने घोषणा गरेको उत्तर कोरियाको सरकारी मिडियाहरूले बताएका छन्। सम्झौताका अनुसार उत्तर कोरियाको परमाणु खतरालाई निस्तेज पार्न दक्षिण कोरियामा परमाणु हतियार तैनात गर्ने र सोलको परमाणु कार्यक्रममा अमेरिकाले मद्दत गर्नेछ। यसको बदलामा दक्षिण कोरियाले आफ्ना परमाणु हतियार विकसित नगर्ने वचन दिएको छ। वासिङटन डिक्लेरेसन नामको यो सम्झौताबारे यसै हप्ता अमेरिकी राष्ट्रपति जो बाइडन र दक्षिण कोरियाली राष्ट्रपति युन सुक योल्सबीच वासिङटनमा भएको एक वार्तापछि घोषणा भएको थियो। यो सम्झौताबारे कुरा गर्दै किम यो जोङले कोरियाली प्रायद्वीपमा परमाणु हतियार तैनात गरे जवाफी कारवाही गर्नका लागि आफ्नो अधिकार प्रयोग गर्ने चेतावनी दिएकी हुन्। अमेरिका र दक्षिण कोरियाबीच भएको सम्झौताले उत्तर पूर्वी एसिया र संसारभर शान्ति र सुरक्षाका लागि खतरा निम्तिने उनले चेतावनी दिएकी थिइन्। यता सम्झौतालाई समर्थन गर्दै अमेरिकी राष्ट्रपति जो बाइडनले उत्तर कोरियाको आक्रमण विरुद्ध गठबन्धन सेनाको आपसी सहयोगलाई थप बलियो बनाउने बताएका छन्। दक्षिण कोरियाका राष्ट्रपति युनले परमाणु हतियारको प्रयोग गरेर कुनै पनि हमला रोक्ने र सहयोगको सुरक्षा गर्ने अमेरिकाको प्रतिबद्धता अभूतपूर्व रहेको प्रतिक्रिया दिएका छन्। उता चीनले पनि जानी जानी तनाव बढाउने, युद्ध भड्काउनेहरूलाई चेतावनी दिएको छ। यो सम्झौता अन्तर्गत आफ्नो प्रतिबद्धतामाथि खरो उत्रिनका लागि अमेरिकाले दक्षिण कोरियामा 40 वर्षपछि परमाणु हतियारद्वारा सुसज्जित पनडुब्बी र परमाणु बम लैजाने युद्धक विमान सहित अन्य सैन्य सामग्री पठाउनेछ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। एसीसी प्रिमियर कपको च्याम्पियन बन्दै एसिया कपमा भारत पाकिस्तान विरुद्ध खेल्ने लक्ष्यसहित नेपालले सोमबार युएई विरुद्ध फाइनल खेल खेल्दैछ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा नेपाल र युएईको फाइनल खेल बिहान 9 बजेबाट सुरु हुनेछ। तर उपाधि विजेता बन्दै एसिया कप खेल्ने नेपाल र युएईको लक्ष्यमा वर्षा बाधक बन्ने चिन्ता भने व्यापक छ।
एसिसी प्रिमियर कपको फाइनलमा सोमबार नेपाल र युएई भिड्दैछन्। पहिलो सेमी फाइनलमा कुवेतसँग भारी वर्षाको कारण खेल रद्द भएपछि समूह विजेताको रूपमा फाइनलमा पुगेको नेपालले उपाधिका लागि दोस्रो सेमी फाइनलमा ओमानलाई 2 रनले हराउँदै फाइनल पुगेको युएई विरुद्ध खेल्न लागेको हो। फाइनल खेल किर्तिपुरमा बिहान 9 बजेबाट सुरु हुनेछ, तर फाइनल खेलमा वर्षा बाधक हुने चिन्ता छ। आगामी बिहिबारसम्म काठमाडौँमा वर्षा हुने सम्भावना छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबार पनि वर्षाको सम्भावना छ। सोमबार फाइनल खेल हुन नसकेको खण्डमा खेल मंगलबार हुनेछ। मंगलबार पनि वर्षाको कारण खेल हुन सकेन भने सुपर ओभर गराउन प्रयास गरिनेछ। सुपर ओभर पनि टाई भएमा अर्को सुपर ओभर हुनेछ, तर वर्षाका कारण सुपर ओभर पनि हुन सक्ने अवस्था नभएमा आइसिसीको ओडिआई वरीयतामा माथि हुने टोली एसिया कपमा पुग्नेछ। त्यसो हुँदा नेपाल एसिया कप खेल्नेछ। आइसिसीको ओडिआई वरीयतामा नेपाल 14औं र युएई 19औं स्थानमा छ। नेपाल र युएई चिरपरिचित प्रतिद्वन्द्वी हुन्। पछिल्लो समय नेपाल उत्कृष्ट लयमा छ। युएई पनि फर्ममा देखिएको छ। Head to head ODI. Nepal र युएई एक दिवसीय मान्यता प्राप्त राष्ट्र हुन्, जसका कारण युएई र नेपालको फाइनल खेल ओडिआई मान्यता प्राप्त हुनेछ। नेपाल र युएई अहिलेसम्म 13 पटक ओडिआई खेलमा आमने सामने भएका छन्, जसमा नेपालले 7 खेल जितेको छ भने युएईले 6 खेल मात्र जितेको छ। नेपालले युएईलाई पछिल्लो 3 खेलमा लगातार पराजित गरेको छ। Head to head T20I। T20 international तर्फको हेड टु हेडमा पनि नेपाल अगाडि छ। T20 इन्टरनेसनलमा युएई र नेपाल हालसम्म 3 पटक भिडेका छन्, जसमा नेपालले 2 खेल जितेको छ भने युएईले 1 खेल मात्र जितेको छ। एसिसी प्रिमियर कपमा प्रदर्शन। एसिसी प्रिमियर कपको समूह चरणदेखि सेमिफाइनलसम्मका 5 खेलमा नेपाल 3 खेलमा विजयी बन्यो। 2 खेल वर्षाका कारण रद्द हुँदा नेपाल 1 खेलमा पनि पराजित भएन। युएईले भने समूह चरणको 1 खेल हार्यो। समूह चरणको आफ्नो दोस्रो खेलमा मुलपानीमा हङकङसँग युएई डीएलएस पद्धतिमा 67 रनले पराजित भएको थियो। खेलाडीमा नजर। सन्दीप लामिछाने र कुशल मल्लले नेपालका लागि शानदार प्रदर्शन गरिरहेका छन्। बलिङमा सन्दीप र ब्याटिङमा कुशलले नेपालको जितमा अहम भूमिका निभाइरहेका छन्। फाइनल अघि कप्तान रोहित पौडेल पनि फर्ममा फर्केका छन्। करण केसी र सोमपाल कामीले पनि राम्रो प्रदर्शन गरिरहेका छन्। ओपनर जोडी कुशल भुर्तेल र आसिफ शेखले क्षमता अनुसारको खेल्न नसके पनि कुवेत विरुद्धको खेलबाट सम्भावना देखाएका छन्। दिपेन्द्र सिंह ऐरीको ब्याट चल्न नसक्नु नेपालका लागि चिन्ताको विषय बनेको छ। तर उनी फाइनलमा फर्ममा फर्केर नेपालको जितमा अहम भूमिका निभाउने आशामा नेपाली टिम र समर्थक छन्। भीम सार्की पछिल्ला 2 खेलमा चलेका छैनन्। आरिफ शेखको ब्याटबाट पनि उत्कृष्ट इनिङ आउन बाँकी नै छ। ललित नारायण राजवंशीले फाइनलमा युएई विरुद्ध शानदार प्रदर्शन गर्ने समर्थकको अपेक्षा छ। उता युएईको टिममा मोहम्मद वासिम, भृत्य अरविन्द, रोहन मुस्ताफा, आयान अफजल खान जस्ता खेलाडी फर्ममा छन्। नेपाली टिमले यी खेलाडीहरूका लागि विशेष रणनीति समेत बनाएको छ। खास गरी कप्तान वासिमलाई रोक्ने नेपालको रणनीति छ।
मलाई के फिल हुन्छ कि दुइटैको लागि एकदम इम्पोर्टेन्ट गेम हो होइन। दुइटै टिममा प्रेसर हुन्छ होइन। अब जसले अब राम्रोसँग त्यो प्रेसरलाई ह्यान्डल गर्छ, I think त्यसले नै जित्छ होला। युएईको टिमको कुरा गर्दाखेरि I think Wasim अलिकति राम्रो खेल्छन्, माथिबाट अलि क्विक स्टार्ट दिन्छ। त्यो एरियामा चाहिँ हामीले राम्रो गर्न सक्यो भने युएईमाथि अलि दबाब बनाउन सकिन्छ।
एसिया कपमा भारत पाकिस्तानको मुख्य टोली विरुद्ध खेल्ने सपना बोकेको नेपालले एसिसी इमर्जिङ टिम्स एसिया कपमा भने स्थान बनाइसकेको छ। यो प्रतियोगितामा नेपालसँगै युएई र ओमानले पनि स्थान बनाएका छन्। लिस्ट ए मान्यता प्राप्त यो प्रतियोगिता आउँदो जुन र जुलाईमा हुनेछ। ठाउँ भने टुङ्गो लागेको छैन। एसिसी प्रिमियर कपका टप 3 टिम नेपाल, युएई र ओमानसँगै यो प्रतियोगितामा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानका ए टिमहरूको सहभागिता रहनेछ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक।
फरार सांसद लक्ष्मी महतो कोइरी पक्राउ गर्न सरकार अझै असफल। कोइरीबारे प्रहरीले नै पाएन सुइको, गृह मन्त्रालय भन्छ खोजी कार्य जारी छ। आफूमाथि निरन्तर आक्रमणको प्रयासमा पूर्व राजा परिवार नै संलग्न रहेको एमाले अध्यक्ष ओलीको आरोप। राजतन्त्रको वकालत गर्नेहरू फटाहा र अज्ञानी भएको टिप्पणी। काठमाडौँको कपनमा निरा पाण्डेलाई हत्या गरी फरार विनोद विक झापाबाट पक्राउ। सुनको सिक्री लुटपाट गर्न हत्या गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष। दक्षिण कोरियामा परमाणु हतियार तैनात गर्ने अमेरिका र कोरिया बीचको सम्झौतापछि उत्तर कोरिया आक्रोशित, गम्भीर परिस्थिति आउन सक्ने चेतावनी। र काठमाडौँमा जारी एसएससी प्रिमियर कपको फाइनल खेल भोलि नेपाल र युएई भिड्ने। एसिया कपमा भारत पाकिस्तान विरुद्ध खेल्ने नेपालको लक्ष्य, वर्षा बाधक बन्ने चिन्ता।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।